अब म चाहिँ पहाडको गाउँघरतिर पुगिसकेको छु। यहाँ घर छ, यहाँ घर छ, यहाँ घर छ। म चाहिँ घरको अगाडि बसेर फोटो हान्दैछु।
मेरो चाहिँ फोटो राम्रो नखिचिदिएर मलाई रिस उठिरहेछ। यहाँ हुनुहुन्छ मेरो सोल्टिनी, कहिले फोटो राम्रो खिच्न नजान्ने मेरो सोल्टिनी।
अब चाहिँ म पुल चढ्दैछु, कृपया हेर्नु होला।
जस दामी छ है। जो जो आउनु भएको छैन तपाईँहरू, जो जो आउनु भएको छैन कृपया आउनु होला। हेलो नमस्ते सबैजनालाई, फेरि पनि यो मेरो नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। र आज चाहिँ म एकदमै नाम चलेको ठाउँ जुन चाहिँ मंगलबारे सिमसार भनेर चाहिँ धेरैले चिन्नुभएको छ, आज हो म त्यही ठाउँमा आएको छु। पक्कै पनि यो ठाउँमा जो जो आउनु भएको छ तपाईँहरूलाई त पक्कै पनि यो ठाउँ के कस्तो छ भनेर तपाईँहरूलाई थाहा छँदैछ। तर यो ठाउँमा जो जो आउनु भएको छैन आज तपाईँहरूको लागि भनेर म स्पेसल यो भिडियो बनाउँदैछु। र आज मंगलबारे सिमसारभित्र के कस्ता ठाउँहरू छ होइन, यी सम्पूर्ण दृश्यहरू म तपाईँहरूलाई देखाउनेछु। कृपया पुरा भिडियो हेरिदिनु होला र अब ढिला नगरी पुरा भिडियोतिर लागौँ है त।
के देख्नु
कस्तो फुल एकदमै दामी फुलेको छ।
डर लाग्छ।
त्यस्तै यहाँ मेरो सोल्टिनी हुनुहुन्छ, कस्तो टाइट। आज
फोटो चाहिँ खिचिदिनु न, फोटो चाहिँ।
सोल्टिनीको मा के छ भने फोटो खिचिदिनु भन्दै हुनुहुन्छ, तर म फोटो खिच्दिनँ, म भिडियो बनाउँदैछु। के छ हौ सोल्टिनी हल्लीचल्ली? ल सोल्टिनीको मुस्कानै साह्रै राम्रो यार। र यहाँ चाहिँ एकदमै राम्रो राम्रो फुलहरू फुलिरहेछ होइन, धेरै प्रकारको फुलहरू चाहिँ फुलिरहेछ। यहाँ एक खालको छ, यहाँ अर्को होइन, फेरि त्यहाँ परतिर अर्को खालको छ, अनि फेरि यहाँ अर्को स्पेसल फुलहरू चाहिँ जे होस् दामी दामी फुलेको छ होइन। अनि यहाँ मात्रै कति खालको बाँस, ए यो बाँस,
घाँस काटेर
बाँसको बोटो हो यो चाहिँ होइन। घाँस नकाटौँ, घाँस काट्नु हुँदैन होइन, उसको पनि जिन्दगी हो भनेर म भन्दिनँ। अब मेरो साथीहरू पनि यहाँ पर बसिरहेको रहेछ, ठिकै छ। यहाँ चाहिँ पिङ, यसलाई पिङै भन्छ होला होइन।
घुमाउने। म त रिङ्गटा चल्छ हौ, यस्तो भन्दा खेल्न सक्दिनँ।
यहाँ धेरै थरीका फुलहरू फुलिरहेछ, दामी छ पुल। ए पोखरी बनिसकेको रहेछ यहाँ पनि। अरे वाह, अरे वाह, पुल यस्तो छ, टक्क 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 दामी छ। अनि छेउमा यस्तो पोखरी छ, पोखरीको बनावट पनि एकदमै राम्रो छ। यता सोल्टिनी गलिसक्नुभयो हिँड्दा हिँड्दै। अनि यताको पोखरी चाहिँ यस्तो छ, जस दामी छ, जस दामी छ। पहिलेको भन्दा पनि अहिले धेरै राम्रो भएको छ, किनकि अहिले सबैतिर हरियो छ अनि फुलहरू पनि दामी गरी फुलिरहेछ। पक्कै पनि तपाईँहरू देखिसक्नुभयो होला र तपाईँहरू पनि आउनु होला भन्न चाहन्छु। र बाटो यो चाहिँ भित्र, यहाँभित्र स्पेसल्ली कोदोको तोङ्बा, चचेको मासु पाइन्छ। र बाटो पनि राम्रो छ अहिले, पहिले यस्तो थिएन, धेरै परिवर्तन भएको रहेछ। यता जाउँ पोखरी, यो बाटो पोखरी जान्छ भने यो बाटो चाहिँ सेकुवा पोल्ने ठाउँ। म त्यहाँ परको दृश्य पनि म तपाईँहरूलाई केही समय पछाडि म देखाउने छु। र त्योभन्दा पहिले म यता पोखरीमा जान चाहन्छु, किनकि धेरै गर्मी छ। यहाँ पनि यस्तो बनाएछ यार। मैले अघि मात्रै टिकटकमा यहाँ देखिरहेको थिएँ एउटा राम्रो सिन, अनि म चाहिँ खर्र त्यही भएर आइहालेको अरे भनेर भन्दा कस्तो सुनियो। अहिले चाहिँ म यहाँ पर चाहिँ पोखरी छ, यता पर त्यही पोखरीमा जाँदैछु। र सेल्फी डाँडा चाहिँ ऊ यहाँ देखिन्छ, देखिएन। त्यो सेल्फी डाँडा पनि म केही समय पछाडि म देखाउने नै छु। तपाईँहरू पुरा भिडियो हेर्न चाहिँ नभुल्नु होला। र अब ट्यौँ ट्यौँ ट्यौँ, अहिले कति बज्यो?
खै 4:30 जति 5 बज्न आँट्यो कि 4 होला।
अहिले कति बज्यो भन्नाले अहो 4:45 भइसकेछ। जस ठिक्क समयमा आइएछ, धेरै गर्मी पनि छैन, शीतल छ। यो चाहिँ पोखरी, मंगलबारे सिमसारभित्रको पोखरी हो। यो चाहिँ एकदमै ठुलो छ। यहाँ पनि जम्मा दुईवटा पोखरी रहेको छ, एउटा यहाँ माथि छ, यहाँ डिल लगाइएको छ, र अर्को चाहिँ यो जस्तो दामी छ, दामी छ है पोखरी। अरे वाह,
दिनमा भयो
तालमा आकाशको छाया र रुखको छाया पनि कस्तो दामी देखिँदो रहेछ यार। यहाँ चाहिँ टिकटक बनाउन धमाधम व्यस्त हुनुहुन्छ। यो देखेको जुन डाँडा बनाएको छ यो चाहिँ सेल्फी डाँडा। यो टहराभित्र चाहिँ स्पेसली बुङ्गुरको पोलुवा मासु र तोङ्बा पाइन्छ। यहाँको विशेष, यो ठाउँको विशेषता चाहिँ। र पहिले चाहिँ यति धेरै थिएन, अहिले चाहिँ धेरै बढिसकेको छ टहराहरू पनि, र पहिलेको भन्दा अलिक व्यवस्थित पनि बनेको रहेछ। अहिले तपाईँहरूलाई सेकुवा पोल्ने ठाउँ पनि देखाइसकेको छु। र जस पहिलेको भन्दा धेरै राम्रो छ। र खोला यो अस्ति कार्तिक 2 गते पसेको होला पक्कै पनि यो होइन, यो सबै फेरि कटान हानेछ होइन, पहिले अलिक परसम्म थियो, अहिले चाहिँ कटान हानिसकेको रहेछ। यता यो खोलाको भाग, यहाँ सानो कुलो होला सायद, यहाँ ल्याइएको छ। तर आज सुनसानै रहेछ, त्यति साह्रो हल्ला छैन, नभए त यहाँ त एकदमै हल्ला हुन्छ नि त होइन। खाने हो, रमाइलो गर्ने हो, त्यस्तो खालको ठाउँ हो यो।
होइन, तर आज चाहिँ सुनसानै छ। अनि अब अरू त के देखाऊँ, के देखाऊँ, के देखाऊँ, एउटा स्पेसल राम्रो चित्र चाहिँ बनाएको छ होइन। त्यो ठाउँमा चाहिँ अब म केही समयपछि जान्छु। टोइलेटको अगाडि यसमा पनि कस्तो दामी बनाएर रहेछ यार, यो म तपाईँहरूलाई देखाउँछु है त। धर्मशाला बस्ने ठाउँ, धर्मशाला। अनि यहाँ चाहिँ एउटा पिकनिक स्पोट पनि बनाएको छ होइन, ठाउँ ठाउँमा लाइनहरू जोडिदिएको छ होइन, अनि कलहरू पनि गाडेको छ, अनि फोहोर फाल्ने ठाउँ डस्टबिनहरू पनि बनाएको छ। जे होस् दामी छ पहिलेको भन्दा होइन, राम्रो पनि भएको छ, यस्तो दामी यहाँ पनि बनाएको छ होइन। फुलहरू यहाँ फोटोसुट गर्ने ठाउँ होला पक्कै पनि। यहाँ हेर्दाखेरि यहाँ ढुङ्गा राखिएको छ यसरी, अनि यहाँ यसरी बस्ने हो। ए ल सेल्फी मेरो पनि ल ठिकै छ। अब पर त्यो तालको छेउमा पनि राम्रो चित्र बनाएको छ, त्यहाँ पनि म जानेछु। अघि गएको थिएँ तर त्यहाँ टिकटक बनाउनेको माहौल धेरै नै थियो, त्यही भएर म गइनँ। अब केही समयपछि जान्छु। अब हेरौँ है त म अगाडि यस्तो छ है। अब चाहिँ म त्यहाँ एकदमै राम्रो चित्रहरू चाहिँ कोरेर बनाएको छ होइन, म त्यो ठाउँ जाँदैछु र मलाई चाहिँ एकदमै दामी लाग्यो होइन। अघि पनि मैले भनिसकेको छु, अघि फर्स्ट टाइम त्यहाँ गएको थिएँ, मैले टिकटकमा देखेको थिएँ र त्यहाँ चाहिँ टिकटक बनाउनेको माहौल धेरै भएको कारणले चाहिँ म गइनँ। र अब चाहिँ म त्यहाँ जाँदैछु, पक्कै पनि त्यहाँ माहौल अलिकति कम भयो होला होइन, त्यहाँ जाँदैछु। यता सोल्टिनी के हो पारा, सोल्टिनीको खालि मात्रै हो होइन। अब चाहिँ म फाइनली पुगिसकेँ। यहाँ चाहिँ चित्र एकदमै दामी बनाएको छ होइन, चित्र मयुरको चित्र अनि चराको। यहाँ पुल छ, अब पुलमा केही समय पछाडि चढ्नेछु। यहाँ डल्फिन माछा अनि यहाँ घर, यो गाउँघरको सिन कस्तो दामी छ यार, आम्मामा। अब चाहिँ म पुल चढ्दैछु, कृपया हेर्नु होला। अब फेरि म पुलदेखि झर्दैछु। अब म चाहिँ पहाडको गाउँघरतिर पुगिसकेको छु। यहाँ घर छ, यहाँ घर छ, यहाँ घर छ। म चाहिँ घरको अगाडि बसेर फोटो हान्दैछु, तपाईँहरू पनि आउनुहोला। यो एकदमै नाम चलेको ठाउँ मंगलबारे सिमसार, मङ्गलबारदेखि लगभग 2 किलोमिटर होला सायद मेरो अन्दाजमा होइन, खासमा कति छ एकछिन मलाई थाहा छैन। तपाईँहरू पनि आउनुहोला र म जस्तै भिडियो बनाउनु होला भन्न चाहन्छु। बोटिङको अवस्था चाहिँ अहिले यस्तो छ। पहिले चाहिँ यहाँ बोटिङ पनि सञ्चालन भएको थियो भने अहिले चाहिँ बोटिङ यहाँ बन्द भएको रहेछ। जस दामी छ है। जो जो आउनु भएको छैन तपाईँहरू, जो जो आउनु भएको छैन कृपया आउनु होला। राम्रो छ यो ठाउँ, जस दामी छ। मैले अघि देखाइसकेको छु नजिकबाट पनि। घर त्यहाँ छ होइन, गाउँघर। अनि अलि यता डल्फिन माछा, अनि यहाँ छ पुल, अनि यहाँ मयुर, त्यसपछि अलिक माथि चरा। जे होस् राम्रो चित्र बनाइएको रहेछ होइन, दामी छ।
को मम्मी यो हुँदैछ यो आजकलमा। यता यता फोटो खिचौँ न दुईजनाले।
कता फोटो अहिले एकछिनमा खिचौँला, कुनै आपत्ति छैन है फोटो खिच्नलाई होइन।
अँ अब माछा हेर्नु न।
त्यहाँ ए खै नगर नगर नगर, माछा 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 माछा।
अब चाहिँ म मंगलबारे सिमसार डुलिसकेको छु। पक्कै पनि मंगलबारे सिमसारभित्र के कस्ता ठाउँहरू छ होइन, तपाईँहरूले देखिसक्नुभयो होला होइन। अब सकेसम्म मैले सबै ठाउँलाई चाहिँ समेट्न खोजेको थिएँ र कतिको समेट्न सकेँ सकिनँ होइन, पक्कै पनि तपाईँहरूले पनि हेरेपछि थाहा पाइहाल्नुहुनेछ। र अब के गर्ने भन्दाखेरि चाहिँ मेरो चाहिँ फोटो राम्रो नखिचिदिएर मलाई रिस उठिरहेछ। यहाँ हुनुहुन्छ मेरो सोल्टिनी, कहिले फोटो राम्रो खिच्न नजान्ने मेरो सोल्टिनी होइन। अब अरू त के भनेर अलि चित्त बुझेको छैन फोटोसुटमा चाहिँ। सोल्टिनीको चाहिँ कस्तो दामी दामी खिचिदियो तर मेरो खिचिदिएन क्या। अब चाहिँ म घर फर्किन लागेको, यहाँ साथी रेडी छ र तपाईँहरूले पक्कै नै पुरा भिडियो हेर्नु होला, कस्तो लाग्यो कृपया कमेन्ट गर्नु होला। र म अझै योभन्दा राम्रो राम्रो भिडियो बनाउने प्रयासमा छु। तपाईँहरूले मैले भिडियो बनाएको के कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्नुहोला भन्न चाहन्छु। यति भन्दै अहिलेलाई चाहिँ बाई बाई।